You are watching 812 channel. Don't forget to subscribe.
पत्रकार मित्रहरू, आज हामी निर्वाचन प्रमुखको कार्यालयमा उपस्थित भयौँ र लामो छलफल गऱ्यौँ आयुक्तज्यूहरूसँग। निर्वाचन आयोगमा दर्ता भएका 135वटा पार्टीहरू कति वैधानिक छन्, कति अवैधानिक छन्। पार्टीहरू वैधानिक भयो, संविधान अनुसार चल्यो, राजनीतिक दलको ऐन र कानुन अनुसार चल्यो भने, आफूमा नै आदर्श कायम गर्यो भने बल्ल मुलुक राम्रो हुने कुरा हो। त्यसकारणले आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीकै तर्फबाट पनि हामी 23 जना केन्द्रीय सदस्यहरू सहितको टिम यहाँ उपस्थित भयौँ र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विभिन्न पार्टीको नामहरू बीचबीचमा धेरै पार्टीहरू, जस्तै 2064 सालमा निर्वाचन आयोगमा दर्ता भयो नेकपा माओवादी, 65 सालमा एकीकृत माओवादी केन्द्र, त्यसपछि आएर 69 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यी हुँदै हामी पनि त्यसमा आबद्ध थियौँ र अहिले आएर चाहिँ सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौँ। जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौँ। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चल्यो। त्यही सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका सयौंजना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधिसम्मत छैन। किन भन्नु होला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन। 9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो, निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानुनले चिन्दैन। 10वटा पार्टीको बीचमा गौरवशाली पार्टी, क्रान्तिकारी पार्टी, स्वतन्त्र पार्टी, विभिन्न पार्टी भनेर 10वटा पार्टीको बीचमा पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्रको तर्फबाट। तर त्यो अवैधानिक ढङ्गले पछि बाबुरामजी फुट्नुभयो, विप्लवजी जानुभयो, अलग हुनुभयो, अनि वैद्यजीहरू अलग हुनुभयो। त्यो अलग भएका साथीहरू समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्त्व चाहिँ मूल गुदो चाहिँ त्यहाँभित्र रहेन। नरहेपछि फेरि उहाँहरू को को आउनुभयो, को को जानुभयो, हामी वैधानिक, हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू हामी हौँ र त्यसपछि ती आएका साथीहरूलाई समेत लिएर अवैधानिक ढङ्गले कारबाहीको डन्डा चलाइयो। त्यसकारणले पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो। र हामीले बुझिरहेका छौँ नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्।
एक तिहाई महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि, पार्टीभित्र समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेश गरेका छौँ, निवेदन दर्ता गरेका छौँ। निवेदन दर्ता स्वतन्त्र अधिवक्ताको तर्फबाट प्रस्तुत भएको छ, दर्ता नम्बर समेत छ यहाँ। अरू अन्य जिज्ञासा भएमा तपाईँहरूले चाहिँ राख्नुहोला।
बेहोरा बेहोरा भनिदिनु न एकचोटि।
नेकपा एमाले पनि अवैधानिक हो।
सबै पार्टीहरू वैधानिक हुन् भन्ने हामी चाहन्छौँ, हामी त्यसरी आएका छौँ।
अनि तपाईँहरूले जसको पक्षमा वकालत गरिराख्नु भएको छ उहाँहरू एमालेको स्थायी कमिटी केन्द्रीय कमिटीमा हुनुहुन्छ। अनि अर्को पार्टीमा गएर जिम्मेवारी लिइसकेपछि पहिलेको पार्टी त स्वतः त्यागेको कुरा भइहाल्छ, कारवाही त्यो कसरी अवैधानिक हुन्छ?
तपाईँहरूलाई त्यति बेला जाँदैन, हामी वैचारिक कुरा पद र प्रतिष्ठाको लागि होइन भनेर भन्नुभएको थियो त्यति बेला। अहिले आएर तपाईँहरूलाई फेरि यो किन आवश्यकता पर्यो कि निर्वाचन आयोगमा आउनुपर्ने?
संसदबाट गुमेपछि पनि यो हुँदो रहेछ।
म यसमा के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई, हामीले संवैधानिक ढङ्गले सबै पार्टीहरू चल्नुपर्छ भन्न चाहन्छौँ, जबकि आफै नियुक्ति हुने आफै घोषणा गर्ने पार्टीहरू अवैधानिक हुन्छन्। यो ऊ मात्र होइन, मैले भनिहालेँ कि माओवादी केन्द्र पनि, भलै तपाईँलाई भनिहालौँ कि नेपाली काङ्ग्रेस पनि अहिले महाधिवेशन हुँदैछ, 33% को सहभागिता भएन भने त्यो अवैधानिक हुन्छ। हामी अहिले जहाँ संलग्न छौँ नेकपा एमाले पनि यदि विधान सम्मत चलेन भने त्यो अवैधानिक हुन्छ।
अर्को पार्टीको जिम्मेवारी लिएपछि स्वतः दल त्याग
पार्टीहरू वैधानिक बनुन् भन्ने हामी चाहन्छौँ।
मेरो जस्तो विधिको सुन्नुहोस्, विधिको मुख्य रूपमा नेपालको संविधान अनुसार चाहिँ तपाईँको विधिको शासन हुनुपर्ने, आवधिक निर्वाचन प्रणाली मार्फत चाहिँ दल दर्ता गठन र सञ्चालन चाहिँ नेपाल
गरेको आपत्ति हुँदैन, त्यति कुरा हो।
सुन्ने, यसमा तपाईँको कुरा रोकेर म सोध्छु, तपाईँहरूका अर्को पार्टीमा गएर मन्त्री हुँदाखेरि चाहिँ तपाईँहरूलाई वैधानिकताको संविधानको कुनै
होइन। सुन्नुहोस्, यो
होइन,
मतलब भएन।
मन्त्री हुने कुरो होइन क्या, मन्त्री हुने कुरो सुन्नु, सबभन्दा मुख्य कुरो के छ नि, पार्टी चाहिँ तपाईँको पार्टीद्वारा जनता शासित र देश चाहिँ शासित हुने कुरो हो।
अहिले आएर तपाईँहरूलाई जब
बहुदलीय प्रतिस्पर्धा मार्फत चाहिँ आवधिक निर्वाचन प्रणाली मार्फत चाहिँ दलले जनता र देशलाई शासन गर्ने हो। दल नै अवैध भएपछि 5 वर्षभित्रमा चाहिँ तपाईँको महाधिवेशन गरिसकेर दललाई चाहिँ आवधिक बनाउनु पर्ने हो, यानि वैध सुन्नुहोस्, वैध बनाउनु पर्ने हो।
त्यो त सैद्धान्तिक कुरा भयो, सुन्नु न, सिधा कुराको सिधा उत्तर दिनुहोस् न भनेको के।
सुन्नु, त्यही त वैध बनाउनु पर्ने कुरो हो।
त्यो दिन्छौँ हामी।
तर चाहिँ तपाईँको पार्टी अब 69 सालमा चाहिँ अधिवेशन भएको उहाँको चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 2074 माघ 26 गते वैधता उहाँको समाप्त हुन्छ, वैधता समाप्त हुन्छ। हामी माओवादी केन्द्रका साथीहरू जो प्रदेश सभा सुन्नु नि, त्यही त त्यही म भन्दैछु क्या, 2074 मङ्सिर 4 गते हामी निर्वाचित भयौँ, मङ्सिर 4 गते निर्वाचित भयौँ।
अहिले कति साल हो तपाईँ 78 सालमा किन आएर यो कुरा तपाईँलाई महसुस भयो त्यो?
तर चाहिँ माघ 26 गते चाहिँ वैधता माघ 26 गतेसम्म छ, 26 पछाडि चाहिँ तपाईँको पार्टीको वैधता समाप्त भयो। जो पार्टी नै अवैध छ, अध्यक्ष नै अवैध छ, केन्द्र कमिटीको नामावली चाहिँ यहाँनिर प्रस्तुत गरिएको छैन। त्यो केन्द्र कमिटीको नामावलीले चाहिँ तपाईँको हामीलाई कारवाही गरेर अवैध पार्टी अवैध अध्यक्षले चाहिँ कारवाही गरेर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको मान्य या त चाहिँ सांसदलाई हटाउन पाइन्छ र?
अनि तपाईँले
त्यो मुख्य कुरो हो।
तपाईँहरू आफै
तपाईँहरू त एमालेमा गइसक्नुभयो नि,
कुरा
गएको हो नि त, कस्तो हटाएको
होइन,
यो तपाईँको
होइन।
संविधान अनुसारै संविधानको रूपमा भइरहेको छ।
तपाईँहरूले यही कुरा बुझ्न जरुरी छ।
दलले त्यो त्यतिखेर स्वतन्त्र हुन्छ।
यो त प्रतिशोध जस्तो देखियो नि त।
सुन्नुहोस्,
छैन,
2074 माघ 26 पछाडि चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रताको विषयवस्तु चाहिँ प्रभावित भएर आउँछ, व्यक्ति स्वतन्त्रताको विषयवस्तु प्रभावित भएर आउँछ, किनकि दल नै अवैध भएपछि मान्छे चाहिँ स्वतन्त्र भयो। हामीले चाहिँ तपाईँको माओवादी केन्द्र र एमाले चाहिँ एकता हुँदाखेरि प्रचण्ड र केपी ओलीले एकता गरेको हो र त्यस पछाडि चाहिँ फेरि अलग अलग पार्टी भइसके पछाडि र अवैध पार्टी भइसके पछाडि चाहिँ तपाईँको मान्छेको पनि स्वतन्त्रताको कुरो हुन्छ। र हामी चाहिँ त्यतिखेर पहिलो अध्यक्ष भएको कारणले कमरेड केपी शर्मा ओलीलाई हामीले स्वीकार गऱ्यौँ पार्टी एकताको हिसाबले। तर चाहिँ तपाईँको अब त्यो अवैध अध्यक्ष अवैध पार्टीले चाहिँ कारवाही त गर्नु हुँदैन नि। त्यो कारवाहीको चाहिँ तपाईँको आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारवाही गर्नु यो चाहिँ तपाईँको अलोकतान्त्रिक हो भन्नु।
तपाईँको सुन्नु न, जुन पार्टीहरू जुन मन्त्रीहरू हुन जानु भएको थियो नि, उहाँहरू भलै सर्वोच्च अदालतले बाध्य भएर उहाँहरू चाहिँ पदमुक्त हुनुभयो, तर उहाँहरूलाई त्यो वैधताको त्यो प्रश्न गर्ने नैतिकता तपाईँहरूसँग कहाँ छ भनेको के यो प्रश्न यो हो के।
ल, यो त नेकपा भएकै बेलामा सुन्नुहोस्, त्यो त नेकपा भएकै बेलामा उहाँहरू चाहिँ तपाईँको अब त्यतिखेर कसरी चाहिँ तपाईँको माओवादी केन्द्रले नै किन समर्थन दिएको थियो त? होइन, समर्थन पनि त दिइराखेकै थियो नि। त्यो विषयवस्तु एउटा कुरो छ होइन।
तर चाहिँ तपाईँको नेकपा भएकै बेलामा त मन्त्री बन्न पाउँछ नि त, किन बन्न पाउँदैन? एउटै पार्टीको मान्छे मन्त्री बन्न पाउँदैन र? पार्टी अलग अलग भइसके पछाडि एउटा विषयवस्तु हो, त्यसको वैधताका विषयवस्तु, कानुनी प्रक्रियाका विषयवस्तुहरू आफै चाहिँ प्रभावित हुने विषयवस्तु हो। त्यसकारण चाहिँ तपाईँको यी सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ मुखरित गरेर हामीले निर्वाचन कार्यालयमा चाहिँ तपाईँको निवेदन दिएका छौँ।
भनेपछि अब संसद पद, अब संसद पुनर्स्थापित हुन्छ भन्ने लागेर चाहिँ अब संसद
दलत्याग गरे नि पद जाँदैन भन्ने
अनि संसद पुनर्स्थापना भन्दा पनि यो संसद पुनर्स्थापनाको विषयवस्तु एउटा कुरो छ र हामीले चाहिँ तपाईँको यो दल सम्बन्धी चाहिँ तपाईँको यो गठन, दर्ता र सञ्चालनको जुन संवैधानिक प्रावधान छ त्यो प्रावधान अनुसार यदि चाहिँ चलेको छैन भने त्यो दल चाहिँ दर्ता खारिज हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँनिर निवेदन दिएका छौँ।
पद जोगाउन आउनुभयो हो।
त्यसकारण हामीले जुन हामीलाई जानकारी भए अनुसार चाहिँ तपाईँको माओवादी केन्द्र चाहिँ तपाईँको अवैधानिक हो, अवैधानिक अध्यक्ष हो, त्यसकारण यो दल चाहिँ खारिजी हुनुपर्छ भन्ने हाम्रो निवेदन हो।
निवेदन को कोले दिनुभयो?
तपाईँहरू उता जानुभयो अरे, यता खारेज हुनुपर्छ भन्ने कुरा।
पार्टी नै परिवर्तन भइसकेपछि अर्काको पार्टीको बारेमा चाहिँ तपाईँले किन त्यस्तो हुन्छ?
त्यो होइन, अर्काको पार्टी नै होइन,
होइन, यो देशको हो नि त, यो देश चाहिँ तपाईँको सुन्नु,
तपाईँहरू एमालेमा गइसक्नुभयो त,
तपाईँ आफै भन्नुभयो एमालेमा
त्यो हुँदै होइन।
एमालेमा गइसक्नुभयो त,
गइसक्नुभयो होइन?
सुन्नुहोस्, होइन एमाले सुन्नुहोस्, एमालेमा हामी गइसक्यो एउटा कुरो छ, तर हाम्रो चिन्ताको विषयवस्तु त देश हो नि, जनता हो नि।
ओलीलाई समर्थन गरिसक्यो, यता माओवादी त धेरै।
हामी जनता र देशप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? होइन, जसले चाहिँ जुन दलले निर्वाचन प्रणालीबाट निर्वाचित भएर देशलाई सञ्चालन गर्ने, देशलाई चाहिँ तपाईँको अब शासन दिने दल नै चाहिँ तपाईँको अब अवैध भएपछि त्यसले कसरी चाहिँ त्यो शासनलाई कसरी स्वीकार गर्ने त?
तपाईँ अहिले सुन्नु, तपाईँ अहिले नेकपा एमालेको नेता हो कि तपाईँ नेकपा माओवादी तत्कालीन केन्द्रको केन्द्रीय सदस्य हो, त्यो बताइदिनु पऱ्यो।
होइन, त्यतिखेरको म चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हो त्यतिखेरको, अहिलेको त म एमाले हो, हामी एमाले।
अहिलेको भन्दैछु नि त। ए एमाले हो, तपाईँ पनि एमाले हो?
हामी नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि केपी ओली र प्रचण्डजीको एकीकरण हुँदा जुन नेकपामा सामेल भइयो त्यसैको अध्यक्ष केपी ओलीजी। त्यसपछि 23 गतेपछि सर्वोच्च अदालतले जुन फैसला गर्यो पार्टीहरूको दल सम्बन्धीमा, वैधानिकता सम्बन्धमा, त्यसपछि हामी जहाँ प्रथम अध्यक्ष हुनुहुन्छ त्यसैमा रह्यौँ। हामी एकीकरणको भाव अनुसार रह्यौँ। अझै पनि बृहत एकीकरण चाहन्छौँ। त्यति हो कि दलहरू पारदर्शी बन्नु पर्यो, सबै दलहरू विधानसम्मत चल्नु पर्यो, मुलुक राम्रो हुनु पर्यो। मुलुक बिग्रेको दलले अरूको कुरा खोज्ने, अरूको अपारदर्शी भयो भन्ने, अरू अवैधानिक भयो भन्ने, आफै चाहिँ निर्वाचित हुने, आफै घोषित हुने, आफै दलहरू अवैधानिक हुने, सम्मेलन बेलामा नगर्ने, महाधिवेशन नगर्ने, समावेशिता नहुने, यो कुराहरू दिगो ढङ्गले उठोस्, दलहरू चुस्त दुरुस्त बनुन्, पारदर्शी बनुन् भनेर हामीले निर्वाचन आयोगमा निवेदन दर्ता गर्न आएका हौँ।
Sir.
Thanks for watching 812 channel.